नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूकै रेडियो सेटमा उपस्थित भइसकेको छु। प्रत्येक महिनाको अन्तिम शुक्रबार ठिक यसै समयमा हामी ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्ष याम नाथ दनैसँग हामी कुराकानी गर्छौँ। समग्र गाउँपालिकाको विकास समृद्धिका विषयमा कुराकानी गर्छौँ भने नागरिकहरूले सोधेका प्रश्नको यहीँबाट हामी जवाफ माग्ने काम गर्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू आइसक्नु भएको छ। तपाईँ यतिखेर यो एफएम सुन्दै हुनुहुन्छ, तपाईँ लाइभमा सुनिरहनु भएको छ फेसबुकबाट भनेदेखि तपाईँले आफ्ना प्रश्न, जिज्ञासा र गुनासाहरू राख्न सक्नुहुन्छ। विशेष गरी गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा, विकास निर्माणको कामको विषयमा नागरिकहरूले प्रत्यक्ष रूपमा आफ्ना कुराहरू राख्न सक्ने यो रेडियो कार्यक्रम हो। हामीले विगतदेखि नै यो कार्यक्रम सुरुवात गर्दै आइरहेका छौँ। यस्ता कार्यक्रमले सुशासनका कुराहरू, पारदर्शिताका कुराकानी, जवाफदेहिताका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। भले सधैँ नागरिकसँग बस्न नपाइएला या कुरा सुन्न नपाइएला, तर पनि महिनाको एकचोटि नागरिकको लागि भनेर यो समय छुट्याउनु भएकोमा आदरणीय अध्यक्षज्यूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामी ज्वालामुखी गाउँपालिकाको समग्र विकासको विषयमा कुराकानी गर्छौँ। के भएको छ त विकास, के समस्या छ, नागरिकले के अपेक्षा गरेका छन्, आजसम्म हामीले गरेका कामहरू के छन्, हामी यो विषयमा कुराकानी गर्छौँ। यसलाई कार्यक्रममा स्वागत छ अध्यक्ष।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब सुरुवात चाहिँ तपाईँहरू नेपालमै पहिलो स्थानीय सरकार बन्ने हुनुहुन्छ जुन सफा तथा स्वच्छ गाउँको घोषणाको तयारीमा हुनुहुन्छ। तपाईँहरूलाई सबभन्दा पहिला त यसको तयारीमा लाग्नु भएको छ, म शुभकामना दिन चाहन्छु। यो जुन पहिलो नै बनाउने तरिकाले अगाडि चाहिँ बन्ने यो के भन्छ, यो सोच चाहिँ कसरी आयो, किन यसलाई बढी फोकस गर्नुभयो?
धन्यवाद प्रश्नको निम्ति। अब सबभन्दा पहिला त ज्वालामुखी गाउँपालिका यो हामी निर्वाचित भएको जनप्रतिनिधिमा होइन कि अघिल्लो कार्यकालमा नै यो विषयमा अलि लामो छलफल बनेको र केही कार्यविधिहरू पनि तयार भएको। ज्वालामुखी गाउँपालिकालाई नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा गर्ने, त्यसका चाहिँ 5वटा व्यवहारहरूमा 15वटा सूचकहरू तयार गरेर त्यो सूचकहरू 5वटा व्यवहारमा 15वटा सूचकहरू पुरा भएको खण्डमा चाहिँ हामीले त्यो घरलाई सफा छ, स्वच्छ छ र नमुना घर छ भनेर त्यसलाई त्यसमा 3 क्याटेगोरी छुट्याएर त्यसलाई हामी अनुगमन गर्छौँ र त्यो अनुगमन गरिसकेपछि प्रत्येक घरको अनुगमन हाम्रा एउटा घरमा 4 चोटिसम्म गइन्छ।
तीन क्याटेगोरीमा छुट्याउने।
प्रत्येक 4 चोटिमा गएपछि उहाँहरूले त्यो घरको अनुगमन गर्नुहुन्छ र त्यो इन्डिकेटरभित्र रहेर काम गरिन्छ। त्यसको निम्ति हामीले ज्वालामुखी गाउँपालिकामा अहिले सबै वडाहरू घोषणा गरिसकेका छौँ। वडा नम्बर 4 बाहेक वडा नम्बर 4 चाहिँ हामी गाउँपालिका र त्यो सँगै गर्ने नीतिगत कुरामा चाहिँ गएको छौँ र त्यसको भर्बली कुरा भएको तर औपचारिक घोषणा हुन बाँकी भएको, तर सबै काम गरिसकेको अवस्था रहेको छ। यसलाई चाहिँ अहिले हामी देशकै पहिलो पालिका हो।
त्यो भन्दा हुन्छ।
अब हामीले एकदम भन्दा हुन्छ त्यो हामीले त्यसमा के छ भन्दा घर सफा राख्नुपर्छ, घरको भान्साकोठा सफा राख्नुपर्छ, घरको वरिपरि आँगन करेसा बारी सबै सफा राख्नुपर्छ। त्यसपछि गएर घरमा हामीले प्रयोग गर्ने दैनिक प्रयोग गर्ने शौचालय सफा राख्नुपर्छ, हैन? हामीले पिउने पानी शुद्धिकरण हुनुपर्छ अथवा त्यसलाई यदि हामीले त्यो शुद्धिकरण भएको पानी छैन भने त्यसबाट रोगहरू आउने, हैन? पानीका कारणबाट हुने सरुवा रोगहरू हुने, त्यसले बिरामीको सङ्ख्या वृद्धि हुने र कतिपय हाम्रा खानपिन उठबसका कारणबाट हाम्रो दैनिक जीवनशैलीका बाँच्ने जीवनशैलीका कारणको चाहिँ बाट चाहिँ ठुला रोगहरू निम्तिन सक्छन्। यसको विषयमा अभिमुखीकरण गर्ने एउटा अभियान चलाएका छौँ। हामीले ज्वालामुखी गाउँपालिकाभित्र भएको 6079 घरधुरीमा नै हाम्रो त्यहाँ गएर तपाईँले आज कुनै पनि घरमा गएर हेर्न सक्नुहुन्छ भने हामीले त्यहाँ नम्बरिङ गरेका छौँ।
नम्बर
उसको आँगन कस्तो छ, भान्साकोठा कस्तो छ, शौचालय चाहिँ गोपनीयता कायम गरेको छ कि छैन, पानीको व्यवस्थापन छ कि छैन, शौचालय प्रयोग गरेर आएर साबुन पानीले हात धुने ठाउँ छ कि छैन। हुन त यो कुरा गरिरहँदा आज 21औँ शताब्दीमा मान्छे चन्द्रमा गएर विश्व पृथ्वीको फोटो खिचेर, रङ्गीन फोटो खिचेर तस्बिरहरू बाहिर सामाजिक सञ्जालमा हालेको देखिन्छ। तर आज हामी के गरिरहेछौँ, हाम्रो नागरिकलाई हामीले सामान्य कुरा पनि सिकाउने गरिरहेछौँ। अब यो सिकाउने भन्दा जान्दैन जानेर होइन, कतिपय कुरा हामी जानेका हुन्छौँ तर व्यवहारमा प्रयोग गरेका हुन्नौँ।
व्यवहारमा लागू गरेर आउँदैन।
यो काम गर्न सिङ्गो अघिल्लो सरकारले एउटा रणनीति बनायो, त्यो रणनीतिलाई हामीले कन्टिन्यू गरेर निरन्तरता दिएर हामीले 2082सम्ममा ज्वालामुखी गाउँपालिकालाई सफा र स्वच्छ नमुना गाउँपालिका घोषणा गर्ने भन्ने एउटा हामीले अभियान सुरु गऱ्यौँ र त्यो अभियान अन्तर्गत हामी आगामी यही महिना वैशाख महिनाको 29 गते सोमबारको दिन
चैत महिनाको।
सरी वैशाख, चैतको 29 गते, वैशाख भनेको छु, चैतको 29 गते हामी ज्वालामुखी गाउँपालिकाको घोषणा गर्न गइरहेका छौँ।
जस्तो अध्यक्षज्यू,
यो हाम्रो एउटा अवसर पनि हो हाम्रो लागि यसमा।
जस्तो विकास भनेर मान्छेले चाहिँ रातारात बाटो पिच हुनुपर्ने, घर घरमा धारो पुग्नुपर्ने, सुविधा सम्पन्न हुनुपर्नेतिर मात्रै देखे। तर मान्छेले जो मान्छेको व्यक्तिसँग, जीवनसँग होइन, एउटा मान्छेको चाहिँ जिन्दगीसँग जोडिएका कुराहरूमा यो चाहिँ नागरिकले अपनत्व फिल गर्ने गरी किन त्यो एङ्गलबाट सोचिँदैन?
होइन,
लगानी त्यहाँ परेको छ।
स्वाभाविकै रूपमा नागरिकले अथवा जसले हामीलाई निर्वाचित आम ज्वालामुखी गाउँपालिका वासीले अब उहाँको निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा सबै सडकका सञ्जालहरू कालोपत्रे भइदिए हुन्थ्यो, सधैँ बाटोमा अप्ठ्यारो नपरे हुन्थ्यो भन्नु होइन, स्वाभाविक विकासले अरू स्थानीय तहभन्दा छिटो फड्को मारे हुन्थ्यो भन्नु नागरिकले प्रश्न उठाउनु त्यो स्वाभाविक छ। उहाँहरूले प्रश्न उठायो भनेर हामीले त्यसमा चिन्ता गर्नुपर्ने पनि छैन, किनभने हामी निरन्तर त्यो अभियानमा लाग्ने हो, आफ्नो कर्तव्य पुरा गर्न लाग्ने हो। हामीले के भन्यौँ भने यो मानव सूचाङ्कका विषयमा हामी संवेदनशील बन्न सकेनौँ भने सबभन्दा पहिला मान्छे रह्यो विकास चाहिने हो। म स्वस्थ रहेँ, मेरो जीवन स्वस्थ रह्यो, मेरो परिवार स्वस्थ रह्यो भने अरू कुरा रहने हो। त्यसले गर्दा पहिला पहिला मान्छे स्वस्थ हुनु पर्यो। हामी यहाँ अहिले के गरिरहेको छौँ भने अस्पताल बनाउनेतिर होइन, अनि यो तपाईँको निःशुल्क उपचारको निम्ति सेवा लिनका निम्ति सिफारिस लिनकातिर दौडिरहेछौँ। हामी रोगलाई नै न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। हामी विकसित मुलुकतिर, विकासोन्मुख मुलुकमा हामी फड्को मारिसकेको अवस्था छ। अब हामीलाई विभिन्न दातृ संस्थाहरू, विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपाललाई हिजो जुन सहयोग गर्दै आएको छ अब त्यो कम हुँदै गएको छ, घट्नेवाला छ भने अब हामी सक्षम हुनु पर्ला नि त।
घट्नेवालामा छ।
हामीले स्वास्थ्यको विषयमा आम नागरिकलाई जानकारी गर्न सकेनौँ। सामान्य कुरा तपाईँ कोभिड भइसकेपछि हामी नेपालीहरूले चाहिँ विशेष गरेर ग्रामीण भएका नेपालीहरूले साबुन पानीले मिची मिची हात धुन थालेको कोभिड भए पश्चात हो। त्यसलाई अहिले निरन्तर व्यवहार थिएन, अब त्यसलाई निरन्तर बानी लगाउने, व्यवहारमा गर्ने।
त्यो बानी परेको नत्र भने थिएन, दिशा गरेर आए पनि मान्छे
र सामान्य कुरा चाहिँ तपाईँको पानी, हाम्रो घरमा पानी उमालेर खायौँ र त्यसलाई चिसो गरेर खायौँ भने हामी तपाईँको पानी चाहिँ शुद्धिकरण हुन्छ। अहिले हामीले ज्वालामुखी गाउँपालिकाभित्रको 6079 घर सामाजिक सङ्घ संस्थाहरूमा सबैमा हामीले फिल्टर वितरण गरेका छौँ, सबै घरमा डस्टबिन वितरण गरेका छौँ।
प्रत्येक घरमा
सबै घरमा तपाईँहरू गएर जुन कुनै घर गएर हेर्न सक्नुहुन्छ, सबै घरमा हामीले त्यो 5वटा व्यवहार, त्यो भित्र पर्ने सूचाङ्कहरू हामी गएर प्रत्येक घरमा सोध्छौँ, तपाईँलाई कुन समयमा तपाईँले हामीले खाना खानुभन्दा अगाडि 3वटा र खाना खानेभन्दा पछाडि 3वटा कुन कुन समयमा हात धुनुपर्ने हो, हात धुने चरणहरू सोध्छौँ। शौचालय प्रयोग बच्चाको दिशा चाहिँ हामी शौचालयमा विसर्जन गर्छै गर्दैन होइन। तपाईँको घर आँगन लिप्पो हाम्रो जस्तो अवस्था होस्, हाम्रो भूगोल अनुसार माटोले बनेको घर किन नहोस् त्यसलाई सफा राख्न सक्छ नि त। सामान्य ज्ञान नभएका कारण अथवा सामान्य कुरा हामीले प्रयोगमा दैनिक प्रयोगमा नल्याएका कारणले गर्दा आम नागरिकलाई चाहिँ विशेष गरेर सरुवा रोगहरू अहिले ज्वालामुखी गाउँपालिका हेर्ने हो भने हामी खानेपानीको विषयलाई भयङ्कर महत्त्वपूर्ण विषयमा उठाइरहेका छौँ। अहिले ज्वालामुखी गाउँपालिका यो अभियान सुरु गरेपछि मलाई लाग्छ धादिङ जिल्लामै झाडा पखाला आउँ पर्ने बिरामी सबैभन्दा कम भएको गाउँपालिका मध्ये पर्छ अहिले सो ज्वालामुखी गाउँपालिका।
ज्वालामुखी गाउँपालिका हो।
यसको कारण के हो भने हामीले त्यो अभियान सुरु गरेका छौँ। हाम्रा नागरिकहरू यसमा फेरि के छ भने प्रत्येक नागरिकहरू यसमा आफ्नो ठाउँबाट सामाजिक अभियन्ताहरू, बुद्धिजीवीहरू, शिक्षक साथीहरू होइन, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू यो अभियान सफल बनाउनका निम्ति लागि पर्नु भएको छ। विशेष गरेर टोल सुधार समितिका आदरणीय अध्यक्षज्यूहरू होइन, जसले चाहिँ आफ्नो टोल सफा राख्नुपर्छ, छरछिमेकी सफा राख्नुपर्छ, वातावरण सफा राख्नुपर्छ, त्यसमा सरकारले ल्याएको यो अभियानमा सहयोग गर्नुपर्छ भनेर सबै टोल विकास, हाम्रो 101वटा टोल विकास संस्थाहरू छन् पालिकाभरि, सबै टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू लाग्नु भएको छ होइन, लब्ध प्रतिष्ठित व्यक्तिहरू लाग्नु भएको छ, सामाजिक अभियन्ताहरू लाग्नु भएको छ। हाम्रो ज्वालामुखी गाउँपालिकाको स्वास्थ्य शाखा, हाम्रा सिएचएफ सामुदायिक स्वास्थ्य सहजकर्ताहरू होइन, त्यस्तै हाम्रो सिटिएस नेपालका चाहिँ कर्मचारी साथीहरू होइन, हाम्रा वाइन टु वाटर, त्यस्तै गरेर तपाईँको म्याक्स फाउन्डेसनका कर्मचारी साथीहरू, यी सबै हाम्रो एउटा टिम नै यो सफल बनाउन लागेको छ। मलाई लाग्छ यो राम्रो अभियान हो। यसले हाम्रो ज्वालामुखी गाउँपालिका विशेष गरेर रोगबाट आम नागरिकलाई चाहिँ बचाउनका निम्ति यसले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ।
अब हामी जनताका,
यसले चाहिँ हामीले विशेष गरेर खानेपानी र सरसफाइको यो दुईवटा चिजलाई बडो हामीले धेरै महत्त्वपूर्णका साथ सँगसँगै लिएर गएका छौँ।
अब म के नागरिकको प्रश्नहरू चाहिँ राख्छु, जसले हाम्रा साथीहरूले गएर फिल्डमै गएर के छ त नागरिकहरूको अपेक्षा के छ, गाउँपालिकाले के गर्दै हुन्थ्यो भनेर हामीले केही प्रश्नहरू राखेका छौँ।
प्राविधिक मित्र हाम्रो विनोद चाहिँ जी तयारी अवस्थामा हुनुहुन्छ। अब म पहिलो पटक पहिलो सहभागीले सोधेको चाहिँ प्रश्न चाहिँ म यहाँ राख्न चाहन्छु।
मेरो नाम विष्णु नेपाली, मेरो घर ठुल्चोरमुनि वडा नम्बर 2। एउटै कुरो अब मैले बुझेअनुसारको चाहिँ अब यो खानेपानी सरसफाइको चाहिँ अब पहिलाभन्दा पहिला त अब डोकोमा पानी बोकेर चाहिँ दुनियाँभर हिँडेर हामी अब अलि बचकाने हुँदा त कति दुःख पाइयो पाइयो। अहिले स्थितिको लागि चाहिँ अब यो खानेपानी सरसफाइको लागि चाहिँ अब राम्रै देखिन्छ। अब अरू कुरोमा चाहिँ अब सडक विभागको कुरोमा चाहिँ अलि अभागै जस्तो छ। अनि सडकै छैन भनेर नभएकै चाहिँ होइन, छ सडक चाहिँ, तर अब ऊ पक्की गर्ने भन्ने अब पोहोरको अलिकति पोहोरदेखिको थालिएको पोहोर को अहिले फेरि सुरुवात गरेको अहिले पनि त्यस्तै त्यस्तै भइरहेको छ। नभएको चाहिँ होइन, सडक त भएकै हो, तर पनि सडकको लागि चाहिँ अलि।
नेपालीले सोध्नु भएको थियो सोल्जोरबाट, खानेपानी सरसफाइ पहिला ढोकामा बोकिन्थ्यो, अलि राम्रो छ है, तर के छ सडकको चाहिँ अभाव छ, 12 महिना चल्ने चाहिँ सवारी चाहिँ बाटोहरू चाहियो भन्नुभएको छ।
धन्यवाद विष्णुजी, उहाँले जुन प्रश्न गर्नुभयो म सबैभन्दा पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। म एक दुईवटा कुरा यही रेडियो मार्फत विष्णुजी लगायत आम नागरिकलाई जानकारी पनि गराउन चाहन्छु। उहाँले भन्नुभएको हामीले सडकका सञ्जालहरूमा निरन्तर कालोपत्री छिटोभन्दा छिटो कालोपत्री भइदिए हुन्थ्यो, अझ सहज ढङ्गबाट जानु पाए हुन्थ्यो भन्ने उहाँको प्रश्न हो। त्यसको निम्ति ज्वालामुखी गाउँपालिकाले अघिल्लो वर्ष नै हामीले त्यहाँ काम सुरु भइरहेको थियो। विशेष गरेर दारेगौँडाबाट एउटा चाहिँ ठेक्का सुरुवाती हुनु र निर्माण चरणमा थियो, तर निर्माण कम्पनीले समयमा काम नसकेका कारणले गर्दा यो वर्ष चाहिँ निरन्तर त्यो काम भइरहेको छ। अहिले पनि निर्माण कम्पनीले काम ढिलो गरेको छ, त्यसले गर्दा सडक चाहिँ छिटो बनिदियोस् भन्ने उहाँको। अहिले पनि हामी निर्माण कम्पनीलाई छिटोभन्दा छिटो काम गर्न सक्छौँ। आज मैले प्रत्येक एक दिन बिराएर निर्माण कम्पनी र जसले यो बोलपत्र आह्वान गर्यो सम्बन्धित कार्यालय सडक कार्यालय नुवाकोटलाई चाहिँ मैले समन्वय गरिरहेको छु। वैशाख महिनामा चाहिँ यो कुनै पनि हातमा यो कालोपत्र सकिन्छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। हामीले विशेष गरेर सार्वजनिक खरिद ऐनलाई टेकेर निजलाई चाहिँ यदि कम समयमा काम सम्पन्न गर्न नसक्ने हो भने कालो सूचीमा लानको निम्ति हामी परिपत्र गर्नेछौँ भनेर हामीले जानकारी हिजो मात्रै पनि मेरो नुवाकोट सडक विभाग सडक कार्यालय नुवाकोटसँग डिभिजन सडक कार्यालय नुवाकोटसँग कुरा भएको छ। उहाँहरू यो निर्माण कम्पनीलाई बोलाएर छलफल गरिरहनु भएको छ र काम सुरुवाती पनि भएको छ। त्यसबाहेकको अर्को 1 करोडको ठेक्का गत वर्षकै थियो, त्यो पनि निरन्तर अहिले काम हुने चरणमै छ।
कुन त्यही बाटोको लागि?
त्यही निर्माण त्यही बाटोको लागि अहिले दारेगौँडा एक्ली पिपल सातदो बाटे तल्लो हटिया हुने सडकमा चाहिँ काम सुरु भएको छ। अर्को 3 करोडको पनि ठेक्का लाएर काम सुरु भएको छ। काम सुरु हुनको निम्ति अहिले भर्खर उहाँहरूले मेटेरियल खसाल्दै हुनुहुन्थ्यो। यो चाहिँ पछि अर्थ मन्त्रालयबाट स्रोत पछि सुनिश्चितता भएका कारणले गर्दा बोलपत्र आह्वान गर्ने अथवा टेन्डर लगाउने प्रक्रिया ढिला भएका कारणले गर्दा काम भएको छैन। सकेसम्म हामी बर्खाको समयमा पनि नागरिकले दुःख नपाउने गरी सडक सञ्जाल बनाउनुपर्छ भन्नेमा छौँ, तर स्रोत कम भएका कारणले गर्दा छ। अहिले पनि अब बर्खामा हुन सक्ने सम्भावित कहाँ कहाँ अप्ठ्यारो पर्नेछ भनेर हाम्रा प्राविधिक साथीले हेर्नुभएको छ। हामी केही दिनभित्र नै त्यो काम सुरुवात गराउँछौँ।
जस्तो
र अब खानेपानीको कुरा पनि उहाँले भन्नुभएको छ। खानेपानीको सरसफाइको त हामीले अभियानै सुरु गरेका छौँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। नागरिकले अपेक्षा गरे अनुसार सबै काम गर्न नसके पनि अब हामी अलि संवेदनशीलै भएर लागेका छौँ। अब नागरिकले प्रत्येक ठाउँमा प्रश्न जनप्रतिनिधिलाई प्रश्न गरिरहनु भएको छ, तपाईँहरू सचेत हुनुहोस्, समयमा काम सम्पन्न गर्नुहोस् भन्ने किसिमको हामीलाई वार्निङ गरिरहनु भएको छ। त्यो विषयमा हामी संवेदनशील छौँ। विष्णुजी यसरी घचघच्याएर प्रश्न सोधिदिनु भएकोमा म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
अब सडकको कुराकानी गर्दा ज्यू, अब 12 महिना चल्ने गरी चाहिँ पालिकाभित्रको मेन बाटो, शाखा बाटो त सम्भव हुँदैन, मेन बाटो चाहिँ कुनै पनि बेला नरोकिने गरी अवस्था छ कि छैन?
छैन, हामी बर्खामा पनि बाटो चल्ने गरी चारवटा बाटोलाई हामी मर्मत सुधार गर्छौँ। हाम्रो कार्ययोजना अनुसार छ। अब हामी त्यो काम अब बर्खा बल्ल सुरु हुन लाग्यो, अब हामी त्यो अनुसारको हामीले कार्यालयमा छलफल अगाडि बढाएर त्यसको उपभोक्ता समितिहरू बन्ने काम भएको छ। चारवटा मुख्य सडकहरू चाहिँ बर्खामा पनि नरोकिने गरी हामी काम गर्छौँ।
त्यो व्यवस्था गाउँपालिकाले गर्छ।
अब निर्माण कम्पनीले समयमा काम नसिद्ध्याएर जेठको पहिलो हप्ताबाट पानी पर्न सुरु गर्यो भने केही समय डिस्टर्ब होला। किनभने निर्माण कम्पनीले चाहिँ कस्तो छ भने अब हाम्रो सार्वजनिक खरिद भने त्यो ज्वालामुखी गाउँपालिकाको अध्यक्षको हातमा मात्रै सबै निहित हुँदो रहेनछ। कतिपय कुरा सङ्घीय कानुनले पनि हामीलाई अप्ठ्यारो पारेको छन्। अहिले बहसको विषय पनि बनेको छ। सार्वजनिक खरिद चाहिँ मै समस्या भएका कारणले गर्दा निर्माण कम्पनीहरूले हामीलाई, सबै निर्माण कम्पनी होइनन्, केही निर्माण कम्पनीहरूले हामीलाई दुःख दिएका छन्। ती निर्माण कम्पनीलाई कारवाही गर्न सकियो भने अझ सजिलो हुन्छ। हामी त्यो प्रक्रियामा छौँ।
अब अर्को प्रश्न चाहिँ राजु विश्वकर्माले सोध्नु भएको छ। नववर्ष 2083 को पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस जनतासँग जनतामुखी कार्यक्रम सम्पूर्ण जनताको बुलन्द कार्यक्रम हो भन्ने आशा हुन्छ। यस कार्यक्रममा हामी ज्वालामुखी गाउँपालिकामा युवा तथा कृषकलाई आय आर्जन सिपको रोजगार उपलब्ध भए केही राहत हुन्थ्यो होला। यही आर्थिक वर्ष 83-84 को रकमबाट युवा शक्ति कृषकज्यूहरूलाई ससम्मानको तालिम, अझ कडा तालिम भए कार्यमा ध्यानाकर्षण हुने थियो होला।
धन्यवाद
युवालाई रोजगारको लागि कार्यमा मध्यनजर राखेर कपाल काट्ने, सुन्नुहोस् है, कपाल काट्ने तालिम भए केही युवाहरू आय आर्जनको बाटोमा आधा टेवा विश्वकर्माले लेख्नु भएको छ, टेवा पुग्थ्यो।
राजु।
यस ज्वालामुखी गाउँ लामो सोध्नु भएको छ, म पुरै सोध्छु। यस ज्वालामुखी गाउँपालिकामा विकास भइरहेको छ, विकासमा कुनै प्रकारको कमी छैन। हामी ज्वालामुखी गाउँपालिका बासिन्दाहरूले विरोध होइन, एकजुट एकताको आधारमा विकासमुखी सकारात्मक विचार ल्याउँ भन्ने हार्दिक शुभकामना। जनतासँग कार्यक्रममा यस ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 3 मा बुढी गण्डकी क्याम्पसको बारे म राजु विश्वकर्माले 81-82 मा कहीँ शब्दकोश लेखिदिएको थिएँ र कार्यपालिका अध्यक्ष र प्रशासकीय अधिकृत सुरेश थापाज्यूसँग औपचारिक कुरा भएको थियो। यो क्याम्पस सञ्चालन भएमा यहाँ विद्यार्थीहरू केही आमा बुबाहरू राहत पाउने थियो। धन्यवाद सर भन्नुभएको छ। उहाँले दुई तिनवटा कुरा उठाउनु भयो,
मैले उठाएँ। म राजुलाई धन्यवाद दिन्छु प्रश्नको लागि। सबैभन्दा पहिला चाहिँ हामी युवा रोजगारको निम्ति भनेर तालिम दिने भन्ने चाहिँ कस्ता किसिमको, जस्तै अहिले उहाँले कपालको कुरा उठाउनुभयो होइन, कपाल काट्ने कतिजना छन् होइन।
कपाल काट्ने भन्नुभयो,
हामीले युवा रोजगारका निम्ति अथवा युवा स्वरोजगार गर्न चाहन्छन्, युवाले चाहिँ आफ्नै पालिकामा केही काम व्यवसाय गर्न चाहन्छन् र तालिमको आवश्यकता पऱ्यो भने स्थानीय सरकारको तर्फबाट हामी तालिम दिन हामीले कन्सिडर गर्दैनौँ। त्यसका किसिमका थुप्रै कार्यक्रमहरू हुन्छन्, तर कार्यक्रम छनौट गर्दा त्यसको विधि प्रक्रियाभित्र गर्नुपर्छ। स्थानीय सरकारले नै युवा लक्षित भनेर कार्यक्रम भन्दा पनि सङ्घ प्रदेशबाट आएका केही सशक्तका योजनाहरू पनि त्यस्ता कार्यक्रमहरू थुप्रै छन्। हामी जो उहाँले राखेको अनुसार कपाल काट्ने मात्रै नभएर कतिलाई हामीले ब्युटिसियनका तालिम दिएका छौँ, कतिलाई हामीले चाहिँ तपाईँको महिलाहरूलाई चाहिँ उद्घोषणका तालिमहरू दिएका छौँ होइन, क्षमता अक्षमता अभिवृद्धिको कार्यक्रमहरू भएका छन् होइन।
क्षमता वृद्धिको कार्यक्रम छ।
नभएका होइनन्, नपुगेका ठाउँको अब जस्तै राजुले भनेअनुसार त्यस्तो सूचना प्राप्त भएमा अथवा हामी यो सिप सिकायो गाउँपालिकाले भने हामी यसबाट चाहिँ रोजगार चाहिँ मा चाहिँ समावेश हुनसक्छ भन्ने कसैको लाग्यो भने हामीलाई जानकारी गराउनुहोस्, हामी त्यो व्यवस्थापन गर्नेछौँ। अर्को कुरा चाहिँ उहाँले बुढीगण्डकीको कुरा उठाउनु भएको छ। बुढीगण्डकी कुरामा चाहिँ हामी बुढीगण्डकी नाम बुढीगण्डकी कलेज छ त्यहाँ होइन, क्याम्पस छ, तर बुढीगण्डकी कलेजमा चाहिँ नियमित पढ्नका निम्ति जाने विद्यार्थी छैन, भर्ना गर्ने एकैचोटि चाहिँ तपाईँको एक परीक्षा दिन जानेछ। भनेपछि हामी यदि बुढीगण्डकी सञ्चालनमा विद्यार्थी भर्ना हुने त्यसको निम्ति 20 लाख 30 लाख रुपियाँ पनि गाउँपालिका हाल्नु पऱ्यो भने हामी हाल्न तयार छौँ।
तयार अवस्था विद्यार्थी आउनु पर्यो,
तर ढोका बन्द गरेर विद्यार्थी यो क्याम्पस छ यसलाई पैसा हालिदिनु पऱ्यो भनेर हावाको भरमा चाहिँ क्याम्पस सञ्चालन हुँदैन। त्यसको निम्ति मैले आदरणीय सरलाई त्यहाँको व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि मैले भनेको छु होइन। तर अब अहिले चाहिँ हाम्रो चाहिँ मापदण्ड अनुसार विद्यार्थीहरू पनि पुरा भर्ना हुनुभएको छैन। त्यो क्याम्पस सञ्चालन गर्नुको स्थानीय सरकारकै पहलमा हुन सक्ने अवस्था छ। आर्थिक कारणबाट यदि त्यो क्याम्पस सञ्चालन भएको छैन भने त्यसको जिम्मेवारी हामी लिन्छौँ। उहाँले राजुले मलाई पहिला पनि भन्नुभएको थियो, तर त्यो अनुसार त्यहाँ विद्यार्थीको भर्ना हुनुभएको छैन। अर्को कुरा चाहिँ के थियो भने यो सामुदायिक क्याम्पस सञ्चालन गर्ने भन्ने कुरा चाहिँ यही नीलकण्ठ क्याम्पसदेखि धेरै कठिन छ, किनभने विषयगत शिक्षकहरू राख्नु पर्यो होइन, फ्याकल्टी अनुसार चाहिँ शिक्षकहरू राख्नु पर्यो, एउटा दुईवटा पैसा व्यवस्थापन, एउटा दुईवटा तपाईँको शिक्षक व्यवस्थापन गरेर प्रधान व्यवस्थापन गरेर पनि भएन।
पैसा व्यवस्थापन गर्न पर्यो,
अर्को कुरो विद्यार्थी थोरै भएर पनि भएन होइन, सञ्चालन गर्न विद्यार्थी सङ्ख्या पनि पुग्नु पर्यो, अनि त्यो स्रोतको पनि म्यानेज हुनु पर्यो। त्यसले गर्दाखेरि हामी गाउँमा क्याम्पस खोल्थ्यौँ। अनि कस्तो छ भने फेरि +2 गरिसकेपछि विद्यार्थी सकेसम्म आफै पढाइ वरिपरि चाहिँ पढ्न खोज्दैन, उसले के काठमाडौँ खोज्या हुन्छ, अलिक सहर खोज्या हुन्छ, त्यहाँ चाहिँ किन रोजगारको अवसरहरू त्यहाँ छन्, किनभने पढ्नका निम्ति रोजगारी आफै आय आर्जन गरेर रोजगारीका अवसरहरू पनि सहरमा बढी केन्द्रित भएका कारणले गर्दा ग्रामीण भेगमा भएका कलेजहरू चाहिँ सञ्चालनमा धेरै कठिन भएको देखिन्छ।
के विदेश जाने प्लस टू गरेपछि त।
तर उहाँको सुझावलाई हामी छलफलको विषय बनाउनेछौँ।
जस्तो उहाँले अर्को के गर्नुभएको छ भने त्यो आय आर्जनसँग विद्यार्थीसँग जोड्न मिल्छ, क्याम्पसमा पढ्नेलाई
विद्यार्थी आय आर्जनसँग क्याम्पसमा पढ्ने विद्यार्थी आय आर्जनसँग होइन, हामीले चाहिँ अहिले स्कुलसँग गरेका छौँ। त्यहाँ क्याम्पसमा विद्यार्थी एकजना पनि हुनुहुन्न क्या। अब त्यो कुरा सत्य कुरो त बोल्नु पऱ्यो नि। त्यहाँ भर्ना गर्ने हो, एकैचोटि परीक्षा दिन जाने हो भनेपछि त्यहाँ हामीले आय आर्जन के गर्न दिने? उहाँहरू त त्यहाँ हुँदै हुनुहुन्न, कोही पनि छैन, फिजिकली आउनुहुन्न भने मैले के, हामीले चाहिँ स्थानीय सरकारले के आय आर्जन गर्नु छ भने दिने?
फिजिकली आउनुहुन्न,
फिजिकली उहाँहरू क्लासमा आउने, होइन, अब खाली समयको सदुपयोग गर्ने, हामीले केही चाहिँ इन्भेस्टमेन्ट गरेको स्थानीय सरकारले केही सहलगानीका कार्यक्रमहरू दिएर चाहिँ उहाँहरूले आय आर्जन गर्न सक्नुहुन्छ भने हामी कुनै पनि बेला गर्न तयार छौँ। तर त्यस्तो अवस्था त्यहाँ सिर्जना भएको छैन।
जस्तो जनतामुखी भन्छ नि, जनताले नै महसुस गर्ने गरेका कार्यक्रमहरू यहाँले केही राम्रो ल्याउनु भएको छ,
होइन, जनताले महसुस भने त अब हाम्रो स्थानीय सरकारले गर्ने भनेको जनताले राहत महसुस गर्ने भन्यो। अब मैले भने अब यो वितरणमुखी कुरालाई चाहिँ बढी प्राथमिकता दिनुहुन्न भन्ने मान्यता छौँ हामीले।
त्यो क्षणिक भयो।
त्यो क्षणिक भयो, त्यो वितरणले हुने जेलसँग गर्ने। अहिले फेरि कस्तो पनि देखिरहेछ भने, के अनुभव पनि गऱ्यौँ भने, जसले हामीले केही कुरा अब यो भन्नुपर्छ लाज नमानिकन, जसले राजनीति आडमा पटक पटक फाइदा पनि लियौँ अथवा कसैलाई प्रभावमा पार्यो, त्यो स्रोतको अपचलन गरेर त्यही मान्छे चाहिँ अहिले तपाईँको सुशासन चाहियो भनेर प्रश्न गर्ने मान्छेहरू पनि छन्।
नारा सुशासनको छ,
त्यसले गर्दा नारा सुशासनको, तर विगत हेऱ्यो भने आफैलाई स्वार्थ चाहिएको छ।
विगत हेऱ्यो भने कुशासन छ,
हामी त्योबाट टाढा रहनुपर्छ। अब वितरणमुखी कार्यक्रम होइन, हामी उत्पादन गर्छौँ, उत्पादन गरेको बजारीकरण गरिदिनुहोस्, बजार पाएन, बजारमा प्रतिस्पर्धा गर्न हाम्रो लगानीको अवस्था, हाम्रो मजदुरको ज्यालाका कारणले गर्दा बजारमा प्रतिस्पर्धा गर्न सकिएन, स्थानीय सरकारले त्यसमा सहलगानी गरिदिनु पर्यो भने स्थानीय सरकार तयार छ। हामीले त्यसको निम्ति उत्पादन हातमा अनुदान साथमा भनेर हामीले बजेटै विनियोजन गरेका छौँ। ल, मेरो उत्पादन यति बजारमा बिक्री गर्न तयार छु, तर बजारमा प्रतिस्पर्धा गर्न सक्ने तयार छैन, त्यसको एउटा मापदण्ड बनाएको छ, गाउँपालिकामा सम्पर्क गर्नुहोस्, यदि बजारमा प्रतिस्पर्धा गर्न सक्यो भने त्यो गाउँपालिकाले व्यवस्थापन हामी बिक्री गराउँछौँ। तर मुखले के भनेको छ भने बजार छैन भनेको छ। ल, बजार कुन उत्पादनको चाहिँ बजार नपाएर उत्पादन गरेको चिजले बजार पाएन, 2 किलो स्याउ के अरे तपाईँको काउली उत्पादन गरेर बजार भएन भनेर हुन्छ? बजार भने त के हो भने बजारमा ल्याउन त त्यति, जस्तै ज्वालामुखी गाउँपालिकामा तरकारी काउली लिनु गयो भने त एउटा सानो गाडी त भरिनु पर्ला नि त, सुन्तला लिनु गयो भने एउटा गाडी भरिनु पर्ला नि त, एउटा साइकलमा त कोही लिन जाँदैन होला। गाउँपालिकाले बिक्री बन्ने अखडा केन्द्र राख्दा त त्यही अनुसारको उत्पादन हुनु पर्ला
होइन? हुँदैन भनेपछि नगर्ने, बजार छैन भन्ने।
होइन। त्यसले गर्दाखेरि पहिला अनुदान ल्याऊ अनि उत्पादन होइन, उत्पादन गर्नुहोस्। यो समस्या हुनु भयो हामीलाई, यो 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 हामीलाई पहिचान गराउने पर्यो तपाईँहरूले, हामी त्यो गर्न तयार छौँ। हामीले गरे अनुसार अहिले के भनेको छौँ, हामी यो वर्ष पनि हामीले प्लानिङ गरिरहेको छौँ स्थानीय उत्पादनलाई चाहिँ जोड दिने र त्यसमा अनुदानको व्यवस्थापन गर्ने। जस्तै यसपालि हामीले गर्दा गर्दा भ्याएनौँ, जस्तै हाम्रो त्यहाँ स्थानीय उत्पादन कोदो, ल तपाईँको 10 मुरीभन्दा बढी कोदो उत्पादन गर्नेलाई प्रति किलो यति अनुदान, कोदोको बजार पनि छ, बिक्री गर्न सक्नु भयो भने स्थानीय सरकारले अन्त लगेर बजारीकरण गरिदिन्छ होइन। हामीले त्यो योजना ल्याएका छौँ।
तर यो विश्वासी नागरिकहरूले जस्तो दलहरूको चाहिँ नेतृत्वसँग चाहिँ किन गरिरहेको छैन जस्तो लाग्छ? किनभने कसैले यो काम गरिदिएको भए ब्रान्डिङ हुन्थ्यो,
अनि नढाडिकन भनौँ, हामी ठुला दल भनेर हिजो जुन लाग्यौँ, हामीले व्यक्ति केन्द्रित काम गर्ने कोसिस गऱ्यौँ, धेरै दलहरूले गऱ्यौँ, त्यसमा म पनि अचुत छैन होला होइन, तर त्यसका कारणबाट नै वितृष्णा सिर्जना, त्यो कुरा हामीले आत्मालोचना गर्नुपर्छ।
अचुत छैन,
यसमा फेरि एकदमै सबै कुरा ठिकठाक भएर यस्तो भए होइन, जेनजी आन्दोलन भएको अथवा मान्छेले नयाँ नेतृत्वको चयन गर्न खोजेको कारण चाहिँ धेरै कुरा हामी पनि कहीँ न कहीँ सच्चिनुपर्छ।
जनताहरू त्यहीबाट भड्केका हुन्। चुनावमा यो मत परिणाम आएको,
अब फेरि यो यति कुरा भनेर त गल्ती नगरे भए किन भन्थ्यो र भन्ला, फेरि नेगेटिभ कुरा आउँछ यहाँ। हामीले सकारात्मक सोच्नु पऱ्यो कि हामीले गरेको कुरामा नागरिक खुसी रहन्छ भन्ने कुरा त हामीले एकचोटि पुनरावलोकन गर्नु पर्ला नि त, पर्दैन? जनप्रतिनिधि गर्नु पऱ्यो नि त, नेतृत्वले, नेताले, राजनीतिक राजनेताहरूले गर्नु पर्ला नि त।
अब सचिन पर्यो,
हामीले हिजो जस्तै लोकतन्त्र प्राप्ति भयो, बहुदल आयो, 2072 को संविधान जारी भयो, यी सबै कुरा गरेर पनि नागरिक किन खुसी छैनन् त भन्दा हामीले गरेको कुरा कहीँ कतै त्रुटि त भएन, आत्मालोचना त गर्नु पर्ला नि, समीक्षा त गर्नु पर्ला नि। मैले भने नि हिजो के भन्यो, नजिकका मान्छे आउने, अनुदान लिएर गएको छ, अनुदान लिएपछि अर्को वर्ष बेपत्ता छ,
केही गरेको छैन,
अनि पहिलो वर्ष अनुदान लियो, दोस्रो वर्ष बेपत्ता भयो, तेस्रो वर्ष सुशासन भयो भनेर उसले सोचिरहेको छ। हामी त्यसैमा रमाइरह्यौँ। कहीँ न कहीँ हामीले त्रुटि गरेका छौँ, यो सच्चिनुपर्छ, यो सम्भव पनि छ। त्यो सम्भवको निम्ति हामीबाटै सुरु हुनुपर्छ।
त्यो तपाईँ तयार?
एकदमै तयार।
जस्तो चाहिँ पालिकाहरूले गरेका कामहरू हामीले कति कुरा राम्रो कामलाई राम्रो भनिराखेका छौँ र कोही काहीँ फल दिएको पनि नराम्रै भनेका छौँ।
जस्तै होइन,
तर वास्तवमा तपाईँहरूले जति स्रोतको बिचमा जस्तो जुन कार्यक्रमहरू ल्याउनु भएको छ नि, स्वास्थ्यका हिसाबले, बालबालिका हिसाबले, महिलाका हिसाबले, होइन,
मैले भने नि त, जस्तै सडकै कुरा गरौँ, हामी निर्वाचित भइसकेपछि अघिल्लो सरकारले बनाएका चारवटा हाम्रा मुख्य सडकलाई हामीले कालोपत्री सुरु गरेका छौँ त, कहाँबाट गरेका छैनौँ?
हुलाक भन्ज्याङबाट चैनपुर जाने, चैनपुर बुङ्गोघाट जाने सडक कालोपत्रे सुरु गरेका छैनौँ कि होइन?
यहाँले यही रेडियोमा बोले हो कि म गर्छु, कति गर्छु,
तपाईँले सात भन्ज्याङबाट ढोला के अरे खरी मैदान जाने सडक सुरु गरेका छैनौँ कि? सात भन्ज्याङबाट ढोला जाने सडक सुरु गरेका छैनौँ कि? के अरे मैदी भन्ज्याङबाट अमराई दरुघाट जाने सडक सुरु गरेका छैनौँ कि? त्यस्तै गरेर तपाईँको यी सडकहरू सञ्जालको कुरा गर्दा तर गर्न सुरु गरेका कुरालाई भन्नु परेन, चर्चा गर्नु परेन, तर हामी लागेका त छौँ नि त। स्रोत त कहाँ छ त? हामीले स्रोत व्यवस्थापनका निम्ति त हामी दौडेका छौँ नि त, गर्नु पर्यो भनेर लागेका छौँ नि त। हामीले त हाम्रा प्रदेशमा गएका माननीयहरू, प्रदेश हिजो सङ्घमा जितेका मान्यहरूलाई प्रश्न गरिरहेछौँ त। शक्ति भएका ठाउँमा मात्रै चाहिँ बजेट विनियोजन हुने होइन, जो मन्त्री चाहिँ नजिकका बने उसकहाँ चाहिँ बजेट जाने कारणले गर्दा नागरिकले सुशासन महसुस गरेनन्, शक्तिका भरमा बजेट विनियोजन भयो भनेर हामीले खबरदारी त गरेका छौँ त। तर यहाँ त कस्तो एउटै डालोमा हालेर समीक्षा गर्ने चलन भएका कारणले गर्दा हामी सबैले कुनै स्थानीय तहका प्रमुख भ्रष्टाचार पनि भयो होलान्, कुनै मन्त्री भ्रष्टाचार भयो होलान्, तर सबै त्यस्तो छैन। आज कस्तो छ भने एकजना मान्छेलाई गाली गर्दा हामी समग्रमा डालोमा राखेर सबैलाई एउटै कुरा, कहिलेकाहीँ हामी पनि तपाईँ जस्तै मान्छे म पनि हो नि त, तपाईँको जस्तो चित्त मसँग छ, तपाईँको जस्तै काटे रगत मलाई पनि आउँछ, तपाईँको जस्तै मन मलाई पनि दुख्छ, भावना त सबै सेम होला नि त होइन?
भावना त सेम हो।
तर हामी गाली गर्न पायौँ भने हामी आफ्नो धरातल सबै बिर्सन्छौँ।
अब त अहिले के देखिन्छ भने एउटा नयाँ भन्ने, एउटा चाहिँ राम्रो भन्ने मान्छेले अरूलाई गाली गरेपछि अरू सबै नराम्रो,
अनि अहिले चाहिँ के छ भने अर्कालाई गाली गर्न पायो भने हामी एकदम रमाइलो पनि मानिरहेछौँ। काम गर्दै गर्दा सानातिनो त्रुटि भयो भने कुनै म भगवान होइन, तर हामी जनप्रतिनिधिहरू अहिले ज्वालामुखी गाउँपालिकामा भएका हामी जनप्रतिनिधिहरू ज्वालामुखी गाउँपालिका सुशासन कायम गर्ने कमसेकम हाम्रो नेतृत्वमा यी चारवटा मुख्य बाटो कमसेकम 50% भने पनि कालोपत्रै सक्ने भन्ने अभियानमा हो। 4 वर्ष त गयो, हामी यो वर्षको लागि पनि अहिले दौडधुप गरिरहेछौँ। सङ्घबाट प्रदेशमा परेको ठाउँमा सङ्घबाट राख्ने, सङ्घबाट नपरेको ठाउँमा स्थानीय सरकारबाट पालिकाको बजेटबाट राख्ने गरेर त काम त सुरु गरिरहेछौँ। नागरिकले अपेक्षा गरे अनुसार हुन सकेका छैन, यो कुरामा हामीले स्वीकार गर्नुपर्छ।
तर गर्दै नगरे होइन।
जम्मै भाषा तपाईँहरू किन बोल्नुभयो भन्ने ठाउँ छैन, यति पनि फेरि म भन्दिनँ, तर हामी निरन्तर प्रयासमा लागेका छौँ।
अब अर्को प्रश्न छ, निश्चलले सोध्नु भएको छ, सर नमस्कार, मेरो घर सिद्धले खेत ज्वालामुखी मण्डली जाने बाटोमा पर्छ, मैले दिएको निवेदन पुगेन छ, नाभी नभएको जग्गाको अब छुट्याइएको कहिले दिने होला, भूमि आयोग सम्बन्धी हुन् भने के हुनुहुन्छ?
अब निवेदन नपरेको जग्गाको चाहिँ अब हाम्रो सूचना अहिले जारी हुँदैन। जसले निवेदन दिइसक्नु भएको छ त्यसको विषयमा चाहिँ अब त्यो जग्गा सकारात्मक हो या नकारात्मक हो त्यसको विषयमा भूमि आयोगबाट प्राविधिकहरू जानुभएको छ र त्यो हामी छलफलको विषय बनाउँछौँ। जसले निवेदनै दिनुभएको छैन अहिले सूचना तत्काल सूचना जारी हुने अवस्था छैन। आगामी आर्थिक वर्ष के हुन्छ म जानकारी गराउनेछु।
हुन्छ, तपाईँले रेडियो सुन्दै हुनुहुन्छ भने एकतालि चाहिँ गर्नुहोला। अर्को प्रश्न छ, दिलबहादुरले सोध्नु भएको छ, दिलबहादुर श्रेष्ठले, मैले यहाँभन्दा अगाडि पनि यही प्रश्न गरेको थिएँ, जुन प्रश्न हो दसैँ विशेष बाटो सरसफाइ अन्तर्गत गरिनुपर्ने काम किन नभएको हो भनेर प्रश्न गरेको थिएँ। सो प्रश्नको जवाब यसै कार्यक्रम मार्फत अध्यक्षज्यूले दिनुभएको थियो। अध्यक्षज्यूले भन्नुभयो चाहिँ मैले वडा अध्यक्षज्यूसँग सोद्धा काम किन भएन भन्दा बजेट छैन भनेर जवाफ दिनुभयो। पालिका अध्यक्षज्यू भन्नुहुन्छ बजेट छुट्याएका छौँ, तर वडा अध्यक्षलाई सोद्धा बजेट छैन भनेर जवाफ दिनुहुन्छ। अनि अर्को ढोला स्वास्थ्य चौकीको एम्बुलेन्सको अवस्था के कस्तो छ, बन्यो कि बनेन होला अध्यक्षज्यू भनेर सोध्नु भएको छ।
मलाई झोला स्वास्थ्यको चौकीको एम्बुलेन्सको विषयमा कुनै जानकारी प्राप्त भएको छैन र त्यहाँ एम्बुलेन्सका कारणले गर्दा हामी रोक्यौँ, के भएको भनेर मलाई कसैले सोध्नु भएको पनि छैन।
पहिलोचोटि यो सुन्दै हुनुहुन्छ।
म बिचमा एकचोटि चाहिँ कसैले पार्किङ गरेर राखेको ठाउँमा चाहिँ ढुङ्गा मुढा भयो भन्ने कुरा आएको छ। मलाई लाग्छ त्यो बनिसक्यो, नबनाए भए पनि मलाई आइसक्नु पर्थ्यो, अहिलेसम्म कुरा त्यसको विषयमा आएको छैन। प्रश्न सोध्नुभयो, म भोलि नै त्यो कुरा सम्बन्धित शाखाको प्रमुखज्यूलाई कुरा गर्नेछु एम्बुलेन्सको विषयमा। र अर्को दसैँ मर्मतको बाटोमा चाहिँ कुन बाटो हो, कहाँनिरको हो र कसले भन्यो भन्ने कुरा चाहिँ मलाई इनबक्समा मेरो 9855056107 मा तपाईँको नामसहित कहाँदेखि यहाँसम्म जाने बाटो दसैँ मर्मतको बाटो हुन सकेन र बाटो हेर्दैन, म प्राविधिक तत्काल पठाएर के भएको रहेछ तत्काल हेर्न पठाइदिन्छु। त्यसो भन्न पाइँदैन होइन, नपुगेको छ भने पनि हामीलाई भन्नु पऱ्यो, कहाँनिर पुगेको छैन भनेर भन्नु पऱ्यो।
हुन्छ ल, पुगे छैन भन्न पर्यो,
यो नागरिकको त अधिकारको कुरा हो नि त होइन। आफूले पठाएको निर्वाचित जनप्रतिनिधिले दसैँमा आउन चाहिँ बाटो बनेन होइन, खेतमा जाने बाटो बनेन भने त बनाइदिने काम त गर्नु पर्ला
पैसै छैन भने त कुरो भएन नि त, कसरी हुन्छ, मान्छे नागरिक हिँड्ने बाटो चाहियो।
भएन। के कुरा केही न केही त्यहाँ टेक्निकल समस्या होला, त्यो समस्याको विषयमा के छ छलफल, अथवा तपाईँले मलाई डाइरेक्ट टेलिफोन गर्दा पनि म त्यसको समस्या समाधान गर्नेछु।
हुन्छ, अब अर्को प्रश्न म राख्नको लागि चाहिँ प्राविधिक आग्रह गर्न चाहन्छु।
मेरो नाम कृष्णप्रसाद घिमिरे, ज्वालामुखी 2 बतासे। अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो यहाँ ज्वालामुखी 2मा यो कफीको चाहिँ हब बनाउने भन्ने कुरो छ।
अब पालिका र वडाले अब समय समयमा हामीहरूलाई तालिम पनि दिएको छ। अब कफीको बिरुवाहरू वितरण गर्ने कार्य पनि छ। अब त्यो ठिकै छ, राम्रै छ त्यो कुरा। अब भनौँ न पालिका सरकारले र वडा सरकारले गरेको कार्य राम्रो छ, तर हामीहरू किसानलाई चाहिँ यहाँ अलिकति चित्त नबुझे के भन्दाखेरि अब खेती हामीले तरकारी खेतीहरू गरिन्छ, त्यसको बजार व्यवस्थापन छैन। एक त बाटोको कारणले पनि होला। अब बाटो हाम्रो अब 12 महिना चल्न सक्ने ऊ त छैन। अब बाटो क्रमिक रूपमा सुधार त हुँदै गएको छ, तर आफूले भने जति चाहिँ भएको छैन। अब जनताहरूले चाहे जति भएको छैन। अब मेन समस्या भनेकै त्यही नै हो। अब तरकारी खेतीहरूमा चाहिँ बजार व्यवस्थापनको चाहिँ अब पालिका सरकारले वडा सरकारले त्यो बजार व्यवस्थापन गर्ने एउटा माध्यम बनाइदिएदेखि हामीहरू आभारी हुन्थ्यौँ। अब अनुदान त खासै कृषकहरूले पाएको जस्तो चाहिँ लाग्दैन मलाई। अब पारदर्शिताको हिसाबमा त अब हामीहरू अब थोथोरै गरिरहेका छौँ अहिलेसम्म खेती। अब एउटा भनौँ न, अब पालिका सरकारले चाहिँ ल तपाईँहरूले चाहिँ यो तरिकाबाट चाहिँ गर्नुहोस्, पालिकाले पनि अनुदान दिन्छ, तपाईँहरू सक्षम बन्नुहोस् भनेर चाहिँ भनिदिने हो भनेदेखि कृषकहरूको पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचारमा। मेरो सुझाव भने त्यही हो। अब मुख्य कुरो अब हाम्रो यहाँ 12 महिना गाडी चल्ने हुनु पर्यो र कृषकलाई पालिका सरकारले नि हेर्नु पर्यो, अनुदानको कार्यक्रमहरू पनि ल्याउनु पर्यो र अनि अब बजार व्यवस्थापनको माध्यम चाहिँ बनाइदिनु पर्यो।
धन्यवाद किन्जी, प्रश्नको लागि एकदमै राम्रो प्रश्न गर्नुभएको छ। सबभन्दा पहिला चाहिँ हामीले कफी खेतीलाई भनेर यो वर्ष पनि हामी कफी खेतीको लागि बिरुवा वितरण गर्दैछौँ र कफी खेती गर्ने कृषकलाई तालिमको व्यवस्थापन पनि गरेका छौँ। अर्को कुरा, ज्वालामुखी गाउँपालिकामा हामी कफीको नर्सरी बनाउँदैछौँ यसपालि। यो वर्ष पनि हामी सुरुवात गर्छौँ।
यो वर्षदेखि
हामीले त्यसको निम्ति केही आर्थिक बजेटको पनि व्यवस्थापन गरिसकेका छौँ। हामी कृषकलाई चाहिँ तालिम दिने अनि नर्सरी वितरण के अरे बिरुवाहरू वितरण गर्ने, अब हामीले एउटा मलहरू कति दिन सकिन्छ, अर्ग्यानिक मलहरू कति उपलब्ध गराउन सकिन्छ। अर्ग्यानिक त ती मल चाहिँ यहीँ नै छ, अब पालिकामै छ, मतलब कृषकहरूसँगै छ। अरू त्यसलाई चाहिने अरू के गर्न सकिन्छ हामी गर्ने भनेर हामी तयारी गरिरहेछौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब कृषकहरूलाई अनुदानको कुरा चाहिँ मैले भने, यो तरकारी कुरा गर्नुभएको छ। हामी ज्वालामुखी गाउँपालिकामा साँच्चै नै तरकारी उत्पादन भयो, बजारीकरण भएन भने चाहिँ हामीले अहिले सहकारीमा, जस्तै अहिले हामीले 2 नम्बर वडामा दुध सङ्कलन सहकारी मार्फत गरेका छौँ, त्यस्तै अब हामी सहकारी मार्फत 2 नम्बर मात्रै होइन 5 नम्बरमा गएका थियौँ, त्यो अहिले रोकिएको छ। 4 नम्बरमा अहिले निरन्तर साना किसान सहकारी संस्था मार्फत दुध सङ्कलन भएर बजारमा आइरहेछ। हामी सहकारी संस्था मार्फत चाहिँ तरकारीहरू खरिद गर्ने र त्यसलाई बजारको व्यवस्थापन गर्न ल्याउने निम्ति स्थानीय सरकारले अनुदान व्यवस्थापन गर्छ। त्यसको कार्यविधिहरू करिब करिब ड्राफ्ट भइसकेको छ। त्यसको विषयमा छलफलको विषय बनाएको छ। उहाँले भनेको कुरा त्यो, किनभने कृषकलाई मैले उत्पादन गरेँ केही नभए सरकारले, स्थानीय सरकारले किनिदिन्छ, यसको बजार गर्छ भनेपछि उत्पादन गर्न जोस जागेर आउँछ।
किन देश त्यो आशा हुन पर्यो,
यहाँको सुझावलाई हामी सकारात्मक लिएर थप आवश्यक छलफल गरेर किसान लक्षितै हामी कार्यक्रम लिएर आउँछौँ।
किसानको मनोभावना बुझेर ल्याउनुहुन्छ।
एकदमै।
अर्को उहाँले बाटोको कुरा नै गर्नु भएको छ।
अब बाटो चाहिँ भने अब भइरहेछ तर छिटो हुन सकेन, 12 महिना चलाउने बनाइदिनु पर्यो भन्नुभयो।
बाटो चाहिँ
केही समय चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ गाडीको चाप एकातिर पऱ्यो भने एकातिरको बाटो बिग्रिने, अनि त्यो बाटो मेन्टेन गर्यो अनि गाडीको चाप अर्कोतिर भने अर्को बिग्रिने गरेर पोहोर साल पनि, जस्तै पोहोर साल चाहिँ वडा नम्बर 4 मा समस्या आयो, अघिल्लो सालमा वडा नम्बर 2 मा समस्या आयो। त्यो सबै चिजलाई मध्यनजर गरेर हामीले आज पनि हामी छलफल गरिरहेका छौँ। भोलि हामी कार्यपालिका बैठकमा पनि हामी छलफल गर्छौँ। छिटोभन्दा छिटो चाहिँ कहाँ कहाँ सम्भावित एरिया छन्। अब बाटो भने त कुनै तपाईँ विपदबाट कुनै पनि बेला कुनै पनि ठाउँ अप्ठ्यारो पर्न सक्छ, तर सम्भावित ठाउँहरूको मर्मत सुरुवात चाहिँ हामी अब सुरुवात गर्छौँ।
हुन्छ। अर्को प्रश्न छ, सर्वप्रथम अध्यक्षज्यू र कार्यक्रम सञ्चालक सर दुवैलाई नमन गर्छु भन्नुभयो। नमस्कार राम सर। ज्वालामुखीको समग्र विकासमा यहाँको योगदानको उच्च कदर चाहिँ भएको छ। विकास बाटो बनाउने मात्रै होइन, अब जनचेतनामूलक कार्यक्रम अगाडि बढोस्, अगाडि बढ्छ जे जस्तो भयो, बाँकी एक वर्ष जनताको मन छुने कार्यक्रम आओस्, शुभकामना भन्नुभएको छ। अब जनताको मन जित्न कसरी जित्न सकिन्छ, अब सोच्नु भएको छ?
धन्यवाद। धन्यवाद। अब मैले भने एकछिनको लागि लोकप्रिय होइन कि दीर्घकालीन रूपमा हामी निर्वाचित जनप्रतिनिधि भोलि निस्कँदा अथवा यसलाई दोहोऱ्याउँदा पनि कमसेकम अहिले भएका जननिर्वाचित जनप्रतिनिधिका कारणबाट ज्वालामुखी गाउँपालिकाको समग्र विकासको निम्ति दीर्घकालीन रूपमा चाहिँ पोजिटिभ म्यासेज जाने गरी हामी काम गर्छौँ। त्यसको निम्ति हामी कहीँ कतै चुक्दैनौँ। अब तर कस्तो छ भने हामीले चाहेर गरेर धेरै काम गर्ने इच्छा छ, तर त्यो भएको डालाभित्र भएको स्रोतलाई हामीले मिलाएर व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ। आम नागरिकको इच्छाअनुसार हामीले सबै काम गर्न नसके पनि बाहिरतिर फाटाफुट्टा दुई चारजना मान्छेले प्रश्न गरेसँग मलाई एउटा प्रश्न गरेसँग मलाई चिन्ता छैन। मलाई के थाहा छ भने हामी जनप्रतिनिधिले निस्वार्थ भावका साथ काम गरेका छौँ, सामाजिक सेवा गरेका छौँ।
सामाजिक सेवा गर्न आउनुभयो।
हाम्रो कर्तव्य पनि त्यही हो, हामीलाई जनताले त्यही भएर विश्वास गरेर पठाउनु भएको। अब केही मान्छेहरूले सामाजिक सञ्जालमा लेखेको नराम्रो कुराको म त्यति धेरै चर्चा गर्न चाहन्न, तर अहिलेको जनप्रतिनिधिको अहिले भएका जनप्रतिनिधिहरूले ज्वालामुखी गाउँपालिकालाई समुन्नत गर्न, बनाउन, समृद्ध बनाउनका निम्ति गरेको योगदान भोलिसम्म नागरिकले उठाउने गरी हामी काम गरेर निस्कन्छौँ।
जसो
जस्तै मैले भने खानेपानीको आज हामी भनिरहेछौँ, हामी 2085सम्म 84सम्मको अन्तमा त ज्वालामुखी गाउँपालिका खानेपानीको अहिले को योजनाको लागि भनेर दौडिरहनु पर्दैन भनेर मैले गर्वका साथ भनेको छु। तर पानी चाहियो भन्ने, तर यो मेरो खेतको मुहान हो, यो चाहिँ दिन्न भन्न चाहिँ पाइएन।
पहिला खानेपानी पहिलो प्राथमिकता हो।
खानेपानी 20 mm को पाइपमा खानेपानी मेरो खेत बाँझी छ भनेर रोक्न मिलेन। हामीले त्यो कानुनी व्यवस्था, हाम्रो स्थानीय सरकारले त्यो कानुनी व्यवस्था पनि गरेको छ।
जस्तो खानेपानी बोर्डै बनाएर गर्नु भएको छ त तपाईँले,
किनभने खानेपानी भनेर त मान्छे हामीले गरिरहेको छौँ, नभएका ठाउँमा व्यवस्थापन गर्न लागेका छौँ। म आग्रह गर्न चाहन्छु, जो जो खानेपानी उपभोक्ता समितिहरू ज्वालामुखी ग्रामीण खानेपानी व्यवस्थापन बोर्डमा जोडिनु भएको छैन, तपाईँहरू जोडिनु होला। तपाईँहरूको खानेपानी मर्मत गर्नुपर्नेछ, तपाईँहरूको खानेपानीको पाइप चाहिँ हटाउनु पर्नेछ, तपाईँहरूको खानेपानीमा नयाँ ट्याङ्की बनाउनु पर्नेछ, धारा बनाउनु पर्नेछ। हामी सब काम गर्छौँ। हामी एकद्वार प्रणालीबाट सुरक्षित खानेपानी ज्वालामुखी गाउँपालिकाको आम नागरिकले खानु पाउनुपर्छ भन्ने अभियानमा छौँ। त्यसमा जोडिनु। स्वास्थ्य कुरा गर्नु भने हामी आधारभूत स्वास्थ्य सेवाबाट कोही नागरिक वञ्चित हुन नपरोस् भनेर राज्यको नियम त छ, तर स्थानीय सरकारको तर्फबाट कहीँ कमी कमजोरी होस् कि भनेर हामीले प्रत्येक स्वास्थ्य चौकी, हाम्रा 4वटा स्वास्थ्य चौकीहरू छन्, ती प्रत्येक स्वास्थ्य चौकीहरूलाई व्यवस्थित बनाउनको निम्ति हामीले अभियानै सुरु गरेका छौँ। तपाईँले अस्ति नै कार्यक्रम पनि भने धादिङ जिल्लाको 46वटा स्वास्थ्य चौकीमा हाम्रो ज्वालामुखी गाउँपालिका पहिलो, दोस्रो, चौथो भएको छ एमएसएसमा।
स्वास्थ्यमा त आमूल परिवर्तन छ।
अब सबै ठुला रोगहरू अपरेसन गर्ने ज्वालामुखी गाउँ आधारभूत सेवा त हुन सक्छ, तर आधारभूत स्वास्थ्य सेवा चाहिँ, गुणस्तरीय सेवा चाहिँ हामीले पालिकामा उपलब्ध गराएका छौँ, होइन?
आधारभूत सेवा गुणस्तरीय हुनु छ, त्यो त मापनले देखायो त, तथ्य तथ्याङ्कले देखायो त।
त्यो मापनले पनि देखाएको छ। यसको मतलब त्यसैमा हामी अहिले भने नि, अहिले हामी नमुना स्वच्छ र स्वस्थ गाउँपालिका भनेका छौँ। अब फेरि हामी के गर्दैछौँ, ज्वालामुखी गाउँपालिकालाई स्वस्थ पालिका भनेर छुट्टै फेरि अर्को अभियान सुरु गरेर यसलाई के हो, जस्तै अहिले शौचालय माटोले बनायो, जस्तो माटोको गाह्रोको शौचालय, अब हामी त्यसलाई के भनेका छौँ, अब सिमेन्टेड हुनु पऱ्यो भनेका छौँ।
अब अपग्रेड गरेर जाने,
अहिले कतिपय ठाउँमा तपाईँको प्लास्टिकका प्यानहरू छन्, होइन, त्यसलाई अलि व्यवस्था अलि त्योभन्दा माथिल्लो गर्नु पऱ्यो। अहिले कतिपय ठाउँमा के छ, बाहिर हामी आँगनमा चाहिँ तपाईँको एउटा ड्रम राखेर हात धुने ठाउँ बनाएको छौँ। अब नजिकको भान्सा कोठामा कमसेकम एउटा ड्रम, सानो ड्रम र तपाईँको त्यहीँ एउटा सानो प्लास्टिकको बेसिन राखेर त्यहीँ हात धुन सक्ने। यसलाई कसरी हुन्छ, नागरिकले सहज ढङ्गबाट आफ्नो स्वास्थ्यको ख्याल गर्न सक्ने गरी हामी स्वस्थ पालिका, म्याक्स स्वस्थ पालिका भनेर अहिले हामीले बङ्गलादेशको एउटा प्रोजेक्टसँग हामी नयाँ कार्यक्रम सुरु गरेका छौँ। यो 4 वर्षको यो कार्यक्रम हो, त्यो अभियान पनि सुरु गरेका छौँ। नागरिकलाई स्वस्थ राख्नुपर्छ, नागरिक शिक्षित हुनुपर्छ। ज्वालामुखी गाउँपालिकाको शिक्षालाई
नागरिक प्रश्न गर्न सक्ने हुनु पर्यो,
हो हुनु पर्यो। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई अब्बल बनाउने कुरा, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू बजारमा बिक्न सक्ने बनाउनु पर्छ भन्ने हिसाबले लागेको छ। अब मैले धेरैचोटि भनेको छु, भौतिक संरचना बनाउनु पनि पर्छ, भौतिक आवश्यकता पनि पूर्वाधारका विकास पनि गर्दै जानुपर्छ।
आवश्यकता पनि हो।
त मैले भने मानव स्वास्थ्य र मानव हामीले जुन शिक्षामा हामी पछाडि पऱ्यौँ भने हामीले जतिसुकै भौतिक संरचना, सुन्नुहोस्, शिक्षाको कमी हो भने तपाईँ सडक बनाउनुहोस्, भोलिपल्ट कोदालोले खनिदिइहाल्छ नि।
मानवीय सूचाङ्क,
मैले खन्नु हुँदैन भन्ने चेत त हुनु पर्ला नि त। नागरिकलाई शिक्षित बनाउनै पर्छ, त्यो जनप्रतिनिधिहरूले प्रमुख भूमिका निर्वाह गर्नुपर्छ। नागरिकलाई स्वस्थ बनाउनै पर्छ। तपाईँ स्वस्थ हुनु भएन भने तपाईँले रोगका निम्ति तपाईँले वर्ष जीवनभरि आर्जेको सम्पत्ति खर्च गर्नुपर्ने हुन्छ। कतिपय जनप्रतिनिधि राजनीतिक कारणका आस्था नमिलेका कारणले गर्दा सिफारिस नदिएर चाहिँ एउटा 10,000को 20,000को 1 लाखको सिफारिस लिन दसौँचोटि धाउनुपर्ने अवस्था छ। किन अरूको चाकरी गर्ने? हामी स्वस्थ बनाउन सामान्य कुरा, दिसा पिसाब गरेपछि हात धुने कुरा, आफ्नो भान्साकोठा सफा राख्ने कुरा, पानी छोपेर खाने कुरा, उमालेर खाने कुरा, वञ्चित गर्ने कुरा, होइन?
पत्रु खानेकुराहरू वञ्चित गर्ने कुरा,
हामीले 3 चौको कुरा गरिरहेको छौँ, होइन? यो अभियानमा सबै, तर के छ भने समाजमा एक दुईजना दुई चारजना मान्छेले प्रश्न उठाए पनि म ज्वालामुखी गाउँपालिकाको आम नागरिकलाई आज यही रेडियोबाट धन्यवाद दिन चाहन्छु। जुरुक्कै उठ्नु भएको छ, यो राज्यले गरेको कुरामा सहयोग गर्नु यो हाम्रा निम्ति हो।
सहयोग गर्नुभएको छ,
यो काम गरे बापत फलानु पालामा सरकारले गरेको, फलानु जनप्रतिनिधिहरूको पालामा भन्ला, तर यो हाम्रा निम्ति गरेको हो भनेर मैले त प्रश्नै गरेको छु। हामीले यो गरेर हामीलाई कसैले गिज्याइरहेछन्, हात धुन सिकाइरहेछ काम नपाएर, आँगन बनाउन सिकाइरहेछ काम नपाएर, शौचालयमा छेस्किन छैन भनेर गाउँपालिका अध्यक्ष खोज्दै हिँडेको भनेको छ, उपाध्यक्ष खोज्दै हिँडेको छ, हाकिम खोज्दै हिँडेको छ, स्वास्थ्य शाखा प्रमुख खोज्दै हिँडेको छ भनेको छ। तपाईँलाई कस्तो लाग्यो भन्दा यो हाम्रा लागि हो, हाम्रो घर परिवारका सदस्य हामी स्वस्थ रह्यौँ भने त्यसपछि विकासको कुरा हो कि। त्यसले गर्दा विकास र स्वास्थ्यलाई सँगसँगै लानुपर्छ, शिक्षालाई सँगसँगै लानुपर्छ भन्ने अभियान सुरु गरेका छौँ।
बाँचेपछि विकास चाहिने हो।
अब हुन त हाम्रा आकाङ्क्षाहरू थुप्रै छन्, ती सबै आकाङ्क्षाहरू पुरा गर्न
जनताको आशा निराशामा परिणत गर्न दिनुहुन्न तपाईँ।
हाम्रो पनि
सामान्य कुरा पनि नागरिकले पाउने कुराहरूमा वञ्चित छैन।
एकदम एकदम
अब म अर्को प्रश्न राख्नलाई म हाम्रो प्राविधिक मित्रलाई आग्रह गर्न चाहन्छु। हामीसँग अब केही प्रश्न छ, हामी त्यो प्रश्न सुनेर मात्रै बिट मारौँ।
मेरो नाम रामकृष्ण सिमखडा, घर चाहिँ ज्वालामुखी 1 कुन्दबार। यहाँ चाहिँ म स्टेसनरी व्यवसाय गर्छु। यो चाहिँ ज्वालामुखी 2 7 ढोटेमा पर्छ। युवा र खेलकुदको क्षेत्रमा चाहिँ पालिकाले जति गर्नुपर्ने हो त्यति चाहिँ नभएको हो कि जस्तो लाग्छ मलाई। किनभने बल, नेट अथवा कुनै कार्यक्रमहरू गर्दा पनि त्यो क्षणिक हुन्छ क्या, त्यसलाई निरन्तरता त्यति देखिँदैन। जस्तो सिजनेबल र कुनै टोलका भाइ बहिनीहरूलाई, खेल्न इच्छुक भाइ बहिनीहरूलाई एउटा बल अथवा एक पिस नेट एक सेट दिएर त्यो खेलकुदमा त्यति उत्थान हुँदैन। त्यसको लागि चाहिँ निरन्तरता दिनुपऱ्यो, त्यसको लागि प्रशिक्षणहरू हुनुपऱ्यो, तब मात्रै उनीहरूले एउटा भोलि राष्ट्रको लागि चाहिँ खेलाडी हो भन्ने तरिकाले खेल्न सक्छन्। यहाँ चाहिँ कस्तो देखिन्छ भने जस्तो खेलकुद सप्ताहको कार्यक्रमहरूको बेलामा चाहिँ विद्यालयहरूले त्यो क्षणिक 2-4 दिन खेलाउँछन् अनि त्यसपछि फेरि प्यासिभ हुन्छ। यी विद्यालयहरूमा पनि त्यस्तो खाले निरन्तरता दिएर खेलकुदमा अलिकति क्षमता भएका विद्यार्थीहरूलाई अथवा भाइ बहिनीहरूलाई, टोलमा त्यस्ता क्षमता राख्ने भाइ बहिनीहरूलाई निरन्तर त्यो खाले भनौँ न प्रशिक्षण दिएर उनीहरूको चाहिँ भोलि ऊ खेलाडी नै उत्पादन गर्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ भएको म देख्दिनँ, त्यस्तो चाहिँ भएको देख्दिनँ। पालिकाले कम्तीमा पनि एउटा विद्यालयमा विद्यालय स्तरबाट नै पहिला खेलाडी उत्पादन गर्ने थलो भनेको विद्यालय हो। विद्यालय स्तरमा नै खेलको क्षमता राख्ने विद्यार्थीहरूलाई त्यो खेल सम्बन्धी चाहिँ उनीहरूले ज्ञान सिप दिन सक्ने एउटा उसलाई ट्रेनर भनौँ न गुरु चाहियो क्या, अनि मात्रै खेलकुदको क्षेत्रमा विकास हुन्छ। एउटा सामान्य खेलाडी आफ्नो स्तरले आफ्नो तरिकाले खेलेको भरमा नै ऊ भोलि राष्ट्रको लागि योगदान दिन सक्ने खेलाडी चाहिँ बन्छ जस्तो मेरो विचारमा चाहिँ लाग्दैन। राष्ट्रको लागि योगदान दिने खेलाडी बन्नको लागि उसलाई सानै उमेरदेखि गुरुको आवश्यकता पर्छ। गुरुले सिकायो, विभिन्न तरिकाले सिकायो भने नै ऊ चाहिँ भोलि राष्ट्रको लागि एउटा खेल्ने खेलाडी बन्न सक्छ। अथवा त्यहाँबाट पनि त्यही गुरुले सिकाएका विभिन्न धेरै खेलाडीमध्ये एक दुईजना चाहिँ भोलि अब्बल खेलाडी बनेर चाहिँ उनीहरूको दैनिकी चाहिँ खेल जीवनबाट नै चलाउन सक्ने खेलाडीहरू उत्पादन हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद प्रश्नको निम्ति। सबैभन्दा पहिला चाहिँ यो युवा साथीहरू जो खेलप्रति रुचि राख्नुहुन्छ, कोही फुटबल खेल्ने खेलाडी हुनुहुन्छ, कोही भलिबल खेल्नमा इच्छुक हुने खेलाडी हुनुहुन्छ, कोही क्रिकेट खेल्न इच्छुक खेलाडी हुनुहुन्छ। अब सबै विधामा हामीले खेलाडी शिक्षक राखेर काम गर्न सक्ने अहिले हाम्रो स्रोतले पनि भ्याउँदैन। यो मैले पपुलरको निम्ति सबै कुरा गर्छु भनेर मैले भन्न मिल्दैन। हामी निर्वाचित भएपछि ज्वालामुखी गाउँपालिकामा खेल शिक्षक राखेका छौँ, पालिकाबाट पालिकाले राखेका छौँ।
पालिकाले राखेको छ,
प्रत्येक विद्यालयमा उहाँले खेलका निम्ति उहाँहरू जानुहुन्छ, प्रशिक्षण गराउनुहुन्छ। राष्ट्रपति रनिङ सिल लगायत अन्य विद्यालयले आयोजना गरेका वार्षिक उत्सवमा खेलहरू सिकाउनु पर्यो भने उहाँ जानुहुन्छ। अब उहाँले दिएको सल्लाह अनुसार हामीले सकेसम्म खेल खेलाडीहरू राष्ट्रिय लेभलमा खेलाडीहरू उत्पादन गर्नका निम्ति उहाँले भने जस्तो विद्यालय स्तरबाटै ग्राउन्ड लेभलबाटै सुरुवाती गर्नुपर्छ। त्यसका निम्ति स्थानीय सरकारले अझ राम्रो काम गरोस् भन्ने सुझाव दिनुभएको छ। सुझावको निम्ति धन्यवाद दिन चाहन्छु। तर आज नै मैले चाहिँ खेल शिक्षक भोलिबाट नियुक्ति हुन्छ भन्न सक्ने अवस्था छैन, किनभने अहिले फेरि अर्को देखिया छ, जम्मै कर्मचारी भर्ना गर्ने होइन भन्ने मात्रै कुरा भाष्य निर्माण भएको छ नि त। हामी सकारात्मक कुराभन्दा बढी नकारात्मक कुरा बढी गर्ने चाहना भइरहेको हुन्छ मान्छेलाई। तर हामी ज्वालामुखी गाउँपालिकामा हामी निर्वाचित भएपछि हामीले खेल शिक्षक राखेका हौँ, त्यसले एउटा राम्रो सन्देश पनि गएको छ। तर ज्वालामुखी गाउँपालिकामा फुटबल खेल्ने खेलाडीहरू हामी फुटबल कार्यक्रम गर्छौँ भने यो विधि प्रक्रिया छ, सरकारी पैसा भुक्तानी गर्दा त्यसका विधि प्रक्रिया छन्। म आज सिद्धलेखमा खेल्न जान्छु भने झोला बोकेर खलाएर मेरो 25,000 खर्च भयो ल्याउन सक्दैछु भनेर त हामी भुक्तानी दिन त सक्दैनौँ नि त। त्यसका नियम प्रक्रियाहरू सबै पुर्याएर फलाना ठाउँ पालिकाको चाहिँ तपाईँको छनौट हुनु पऱ्यो, पालिकाबाट जानु पऱ्यो।
नियममा आउनु पर्यो, प्रक्रियामा आउनु पर्यो।
कतिपय त कसो भने गाउँपालिकालाई पैसा ल्याउनुहोस् भन्ने माग्ने अनि पुरस्कार जितेर आएपछि घरै धर्काउने गर्नुभएको छ।
होइन? अब त्यस्तो पनि छ नि त। यो त धेरै प्रक्रिया मिलाएर गर्नुपर्छ, किन राज्यको सम्पत्ति भुक्तानी दिँदा अथवा ठिक छ खेलाडीलाई हामी प्रोत्साहन गर्छौँ, ज्वालामुखी गाउँपालिकाबाट उत्पादन भएका खेलाडीलाई अन्य स्थानीय तहमा अथवा प्रदेशमा सङ्घमा खेलाडी खेल्न पठाउने हामी राज्यको तर्फबाट सहयोग पनि गर्ने, खेलाडीलाई खानु पर्ला, बस्नु पर्ला, होइन, उहाँलाई चाहिँ खेल्ने ड्रेस दिनु पर्ला। तर त्यसको प्रक्रिया त हुन्छ नि, त्यो प्रक्रिया पुर्याएर नआएका कारणले गर्दा पनि कतिपय ठाउँ हामीले गाउँपालिका अध्यक्षलाई फोन गरेर पैसा मागेको थियौँ, दिएन भनिदिन्छ। तर त्यसको प्रक्रिया विधिभित्र त छिर्नुपर्छ, सिस्टममा आउनुपर्छ।
सिस्टममा आउनु पर्यो, सिस्टममा ठुलो कोही पनि हुँदैन।
हामीले ज्वालामुखी गाउँपालिकामा खेलका निम्ति भनेर पैसा नछुट्याएको होइन, छुट्याएको छौँ, तर छुट्याएर त्यो विधि प्रक्रिया नपुर्याएका कारणले गर्दा कतिपय साथीहरूले लान सक्नुभएको छैन। तर हामी ज्वालामुखी गाउँपालिका अहिले भर्खर अब क्रिकेटको निम्ति हामी खेलाडीहरू छनौट गर्नको निम्ति सूचना प्रकाशन गरेका छौँ। त्यस्तै गरेर हामीले अध्यक्ष कप भनेर राखेका छौँ, त्यो कप त्यो पनि खेल हामी सुरुवात गर्छौँ। अब हामीले समग्र सबै खेलाडीहरूलाई चाहिँ प्रशिक्षण नराखे पनि खेल्न चाहने खेलाडीहरूका निम्ति हामीले व्यवस्थापन गर्नेछौँ।
अब हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। नयाँ वर्ष पनि लाग्दैछ। नयाँ वर्ष 83 को शुभकामना र अझै नागरिक मैत्री भएर जनताको सेवामा अझै समर्पित हुनुहोला शुभकामना। र अन्तिममा यस कार्यक्रम सुनेर बस्नुहुने, हेरेर बस्नुहुने आदरणीय ज्वालामुखी गाउँपालिकाका आमा बुबा, दाजुभाइ, दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म रेडियो नीलकण्ठ रामकुमारजी लगायत प्राविधिक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जो नागरिक प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरूसँग प्रत्यक्ष भेट्न सक्नुभएको थिएन, उहाँहरूको प्रश्न थियो, जिज्ञासा थियो, मैले मेरो अध्यक्षलाई अथवा मेरो जनप्रतिनिधिलाई यो चिज सोध्न मन लागेको थियो भनेर सोध्न नपाउनु भएको थियो, तपाईँले हामीलाई जोड दिनुभएको छ, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा चाहिँ नयाँ वर्ष 2083 ले हामीलाई अझ सत्कर्ममा लाग्ने, अझ ज्वालामुखी गाउँपालिकालाई समृद्ध बनाउनका निम्ति प्रत्येक राजनीतिक दल, प्रत्येक नागरिक, प्रत्येक विद्युत वर्ग सबै एकै ठाउँमा बसेर समृद्ध ज्वालामुखी बनाउने प्रेरणा हामी सबैलाई मिलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिकाका अध्यक्ष याम नाथ दनै सर। आज हामीले ज्वालामुखी गाउँपालिकाको समृद्धिका विषयमा कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। केही समय घड्किसकेका पनि छ र बाँकी जुन कमेन्टहरू राख्नु भएको छ हामी अर्को महिनामा राख्ने चाहिँ बाचा गर्न चाहिँ चाहन्छौँ। तपाईँहरू हामीसँग यो रेकर्ड रहिरहनेछ र नयाँ वर्ष 83 सालको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र प्रविधिमा रहेर मेरो आवाजलाई तपाईँहरूको रेडियो स्टेसनसम्म पुर्याउन सहयोग गर्नुहुने विनोदलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु।
तर त्यसको प्रक्रिया।
हवस् त, नमस्कार।